प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयकै अर्को प्रस्ताव छ, म 2082 असोज 7 देखि 9 गतेसम्म इन्डोनेसियामा आयोजना हुने Anti Corruption Initiative for Asia and the Pacific 2025 विषय कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री नारायण प्रसाद शर्मा दुवाडीलाई सहभागी हुन स्वीकृति दिने। तेस्रो अर्थ मन्त्रालयको प्रस्तावको निर्णय छ, 2082 कार्तिक 10 देखि 14 गतेसम्म अरब गणतन्त्र इजिप्टको शार्म अल शेखमा हुने सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठनको 25औं अन्तर्राष्ट्रिय महाधिवेशनमा सहभागिता जनाउन माननीय महालेखा परीक्षक श्री तोयब राया नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने। चौथो निर्णय छ अर्थ मन्त्रालयको प्रस्तावको, कोटेश्वर इन्टरसेक्सन सुधार आयोजना कार्यान्वयनका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 34 अर्ब 49 करोड करिब 30 अर्ब 8 करोड रुपियाँ नेपाली सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने चाहिँ निर्णय गरेको छ। त्यस्तै पाँचौँ निर्णय चाहिँ अर्थ मन्त्रालयकै प्रस्तावको छ। क अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य राष्ट्रहरूको फन्ड कोटामा 50% वृद्धि गरिने प्रस्तावको पक्षमा सहमति प्रदान गर्ने। यसरी सहमति प्रदान गर्दाखेरि हाम्रो चाहिँ जति दायित्व हो त्यो दायित्व चाहिँ बारेमा पनि हामीले निर्णय गरेका छौँ। ख कोटा वृद्धि गर्दा थप हुने करिब 78.45 मिलियन एसडिआर मध्ये सोको 25% चालु आर्थिक वर्षको विनियोजित बजेटबाट र बाँकी 75% नेपाल राष्ट्र ब्याङ्कको नाममा प्रमिसरी नोट अर्थपत्र जारी गरी भुक्तानी गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, लिज फाइनेन्स सम्बन्धी विधेयक तर्जुमाको सिद्धान्त स्वीकृत गर्ने पनि निर्णय भएको छ। सातौँ निर्णय छ अर्थ मन्त्रालयको प्रस्तावको, समृद्धिका लागि वन परियोजनाको अनुदान तथा ऋण सम्झौताको संशोधन स्वीकृत गर्ने भन्ने निर्णय गरेको छ। यसको संशोधनमा के छ भने पहिला यो समृद्धिको लागि वन परियोजना भन्ने परियोजना अन्तर्गत चाहिँ मधेसको जिल्लाहरू मात्रै थियो होइन। त्यसो गर्दाखेरि यसले चाहिँ समावेशी विकासमा चाहिँ असर पार्यो भनेर र एउटा चाहिँ के अरे अनुदान हो, अनुदान र चाहिँ ऋण चाहिँ सम्झौता परिचालन गर्ने कुरामा अरू सबै जिल्लालाई पनि समावेश गर्ने र त्यो तराईको जिल्लाहरूमा मात्रै खर्च गरिने भनिएको जुन अनुदान र सहयोग ऋण सहयोग छ त्यसलाई चाहिँ अरू जिल्लामा पनि खर्च गर्न सकिने गरेर संशोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ आठौँ निर्णयको, छानबिन समितिको सिफारिसमा नेपाल बीमा प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष श्री शरद ओझाले खराब आचरण प्रदर्शन गरेको, कार्यक्षमताको अभाव रहेको र पदीय जिम्मेवारी पालना नगरेको देखिएकोले निजलाई बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदबाट पदमुक्त गर्ने निर्णय गरेको छ। यहाँहरू सबैलाई थाहा छ यो नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा शरद ओझा नियुक्ति भएको थियो। शरद ओझाको बारेमा उजुरी पर्यो। उजुरी पर्दाखेरि एउटा छानबिन समिति गठन गरेको थियो क्याबिनेटले। त्यो छानबिन समितिले उसको खराब आचरण प्रदर्शन गरेको बारे छानबिन गर्यो। त्यसो पनि खराब आचरण प्रदर्शन गरेको देखियो, कार्यक्षमताको अभाव भएको भन्ने उजुरी थियो, कार्यक्षमताको पनि अभाव रहेको पनि पुष्टि भयो र पदीय जिम्मेवारी पालना गरेको नदेखिएकोले भन्ने चाहिँ थियो, त्यो पनि पुष्टि भएको हुनाले छानबिन समितिको सिफारिसको आधारमा नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष शरद ओझालाई पदबाट पदमुक्त गर्ने निर्णय गरेको छ। त्यसै नौँ निर्णय छ हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको मानवाधिकार पुरस्कार कोष सञ्चालन पहिलो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरिएको छ।